ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री दुर्गा सप्तशतीको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। श्री दुर्गा सप्तशतीको पाठमा हामी कवचको पाठ गरिरहेका छौँ। देव्याः कवचम। 40वटा श्लोकहरूको उच्चारण हामीले गरिसकेका छौँ। 40वालाई स्पर्श गर्दै हामी आजको स्वाध्यायलाई प्रारम्भ गरौँ। गोत्रमिन्द्राणि मे रक्षेत्पशून्मे रक्ष चण्डिके पुत्रान् रक्षेन्महालक्ष्मी भार्यां रक्षतु भैरवी। पन्थानं सुपथा रक्षेन्मार्गं क्षेमकरी तथा। राजद्वारे महालक्ष्मीर्विजया सर्वतः स्थिता।
पन्थानं सुपथा रक्षेन्मार्गं क्षेमकरी तथा। राजद्वारे महालक्ष्मीर्विजया सर्वतः स्थिता।
पन्थानं सुपथा रक्षेत्। सुपथा देवीले, भगवती सुपथाले, पन्थानं भन्नाले मेरा मार्गहरूको रक्षा गरून्। मार्गं क्षेमकरी तथा, तथा अन्य मार्ग क्षेमकरी देवीले मेरो रक्षा गरून्। राजद्वारे महालक्ष्मी। यसरी हामीले पढ्यौँ भने के भन्छौँ? महालक्ष्मी। तर श्लोक पढ्ने बेलामा कसरी पढ्छौँ? महालक्ष्मी है। त्यो जो विसर्ग हुन्छ रेफमा परिवर्तित भइहाल्छ। राजद्वारे महालक्ष्मी, महालक्ष्मी देवीले राजद्वारे राजाका ढोकाहरूमा अर्थात् सरकारी केही कार्यालयहरूमा मेरो आवश्यकता पर्यो, मलाई आवश्यकता पर्यो, त्यहाँनिर भगवती महालक्ष्मीले मलाई सहयोग गरून्। अड्डा अदालतका कार्य भए, प्रशासनका कार्य भए, कहीँ सरकारी कार्यालयहरूमा जानु पर्यो त महालक्ष्मी देवीले रक्षा गरून्। विजया सर्वतः स्थिता। विजया देवीले सर्वत्र स्थित भएर मेरो रक्षा गरून्। रक्षाहीनं तु यत्स्थानं वर्जितं कवचेन तु तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी।
सम्बोधन गरियो हे देवी। देवी भनेपछि दिव्यताले सम्पन्न भएकी भगवती। रक्षाहीनं तु यत् स्थानम, अब जति स्थानका अङ्गका रक्षाका बारेमा यहाँ उच्चारण गरियो, यसमा केही छुटेको पनि हुनसक्छ। यदि कुनै स्थान छुटेको छ भने, यहाँ रक्षाका लागि भनिएको छैन भने रक्षाहीनं तु यत् स्थानं वर्जितं कवचेन तु, यो कवचमा त्यो कुरा भनिएको छैन भने ती सबै स्थानहरूमा तत्सर्वं रक्ष मे देवी, हे देवी मेरो रक्षा गर्नु। जयन्ती, हजुर जय गराउने हुनुहुन्छ। पापनाशिनी, हजुर पापको नाश गर्ने हुनुहुन्छ। पदमेकं न गच्छेत्तु यदि इच्छेच्छुभमात्मनः कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति।
पदमेकं न गच्छेत्तु यदीच्छेत् शुभात्मनः कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति।
अब यसमा भाव यो हो, हामीले भन्छौँ सप्तशतीको पाठ गर्नुभन्दा पहिले कवचको पाठ गर्नु, तर यहाँनिर कस्तो भाव यहाँनिर दिएको छ भनेपछि कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने, कुनै पनि शुभ कार्य या घरबाट बाहिर प्रस्थान गर्दै हुनुहुन्छ भने पहिले कवचको पाठ गरेर बाहिर प्रस्थान गर्ने। दैनिक कार्यालयमा प्रस्थान गर्दै हुनुहुन्छ, व्यवसायमा प्रस्थान गर्दै हुनुहुन्छ भने कवचको पाठ बिहान अवश्य गर्नुहोला भन्ने आशय यस श्लोकको रहेको छ। पदमेकं न गच्छेत्तु, निश्चय पनि के भनियो, एकम पदम न गच्छेत्, पदमेकम एकम पदम न गच्छेत्। अब आफ्नो दैनिक गरिनेवाला क्रियाकलापमा एक पाइला पनि नसारोस्, यानि कि आफ्नो दिनचर्या कवचका साथमा प्रारम्भ गरोस्। किन? यदि इच्छेत् शुभमात्मनः, यदि आत्मनः शुभम इच्छेत, यदि आफ्नो शुभको चाहना गर्दछ भने एक पाइला पनि बिना कवचको पाठ गरिकन नजाओस्। कवचेनावृतो नित्यम, कवचेन आवृतः नित्यम, यो कवचद्वारा रक्षित भएपछि, आवृत भनेको घेरिएपछि, व्याप्त भएपछि, नित्यम यत्र यत्रैव गच्छति, जहाँ जहाँ जान्छ त्यहाँ विजय प्राप्त गर्दछ। तत्र तत्रार्थ लाभश्च विजयः सार्वकामिकः यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितम्। परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्।
निर्भयो जायते मर्त्यः सङ्ग्रामे
तत्र तत्रार्थ लाभश्च विजयः सार्वकामिकः।
यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितम्। परमैश्वर्यमतुलं प्राप्स्यते भूतले
पुमान्। बस यति मात्रै है। अब यो कवचको हामीले पाठ गर्छौँ भने यम यम चिन्तयते कामम, जुन जुन कुराको चिन्तन गर्दछ या जुन जुन कुराको कामना गर्दछ, तम तम त्यो आफ्नो चिताएको कुरालाई निश्चितं प्राप्नोति, अवश्य पनि त्यसले प्राप्त गर्दछ। तत्र तत्रार्थ लाभश्च, जहाँ जहाँ एक एक कवच पाठ गरेर आफ्ना एक एक पाइला अगाडि सार्दै जान्छ, तत्र तत्रार्थ लाभश्च, तत्र तत्र अर्थ लाभश्च, त्यहाँ त्यहाँ अर्थको लाभ हुन्छ, धन सम्पत्ति ऐश्वर्य प्राप्ति गर्दछ। विजयः सार्वकामिकः, विजय प्राप्त गर्दछ। केमा? सार्वकामिकः, सबै कामनाहरू त्यसका पुरा हुन्छन्, सबैमा विजय प्राप्त गर्दछ। जे जे चिन्तन गर्छ त्यो निश्चित पनि प्राप्त गर्दछ। परमैश्वर्य मतुलम अतुलम परम ऐश्वर्यम प्राप्स्यते। अतुल भन्नाले अतुलनीय, यति ज्यादा जसको हामीले कल्पनै गरेका थिएनौँ। ऐश्वर्य, यो सुख सम्पत्ति भोग विलास इत्यादि सब परम एकदमै ज्यादा ऐश्वर्यको प्राप्ति गर्दछ। कहाँ? यही भूतले पुमान, पुमान मानिसले यही पृथ्वीमा हामीले ऐश्वर्य भोग इत्यादि प्राप्त गर्दछौँ। निर्भयो जायते मर्त्यः संग्रामेष्वपराजितः त्रैलोक्ये तु भवेत् पूज्यः कवचेनावृतः पुमान्।
निर्भयो जायते मर्त्यः संग्रामेष्वपराजितः त्रैलोक्ये तु भवेत् पूज्यः कवचेनावृतः पुमान्।
निर्भयो जायते मर्त्यः, मर्त्यः निर्भयो जायते, मानिस निर्भय भएर जान्छ। निर्भयको अर्थ भयो भय। भयका अनेक अर्थ छन्। सबभन्दा ठुलो भय त मृत्युको भय हो। अनि त्यसपछि आफ्ना धन सम्पत्ति जे पनि ऐश्वर्य प्राप्त गरेको छ त्यो भोलि गुमाउनु नपरोस् भन्नेवाला पनि ठुलो भय हुन्छ। यी इत्यादि भएका अहिले धेरै व्याख्या नगरौँ। निर्भयो जायते, भयले रहित भएर जान्छ। संग्रामेष्व पराजितः, संग्रामेषु अपराजितः, संग्राममा युद्ध भएको अवस्थामा अपराजित हुन्छ, अर्थात् कसैबाट पनि पराजित हुँदैन। त्रैलोक्ये तु भवेत् पूज्यः, अनि त्रिलोकीमा त्यो पूजित हुन्छ। पूजितको अर्थ भयो सबैले सम्मान गर्दछन्। कसका बारेमा यो कुरा गरियो? कवचेनावृतः पुमान, जो मानिस कवचले व्याप्त छ, ढाकिएको छ, या जसले कवचको पाठ नित्य गर्दछ। यो कवच भनेको जसरी युद्धका मैदानमा जाने बेलामा कवच लगाएर जान्छ नि, छातीमा, बाहुमा, अन्य अन्य ठाउँमा, त्यसले के हो? आक्रमणबाट रक्षा होस्। त्यसैले यो नदेखिनेवाला कवच हो, देखिनेवाला कवच होइन, यो नदेखिनेवाला कवच हो, जो यो कवचबाट आवृत छ। आवृतको अर्थ भयो घेरिएको छ, चारैतिरबाट घेरिएको छ। हामीले त अगाडिको पनि भन्यौँ, पछाडिको पनि भन्यौँ, दायाँ पनि भन्यौँ, बायाँ पनि भन्यौँ, सबै स्थानको रक्षाका लागि भगवतीसँग प्रार्थना गर्यौँ कि हे प्रभु, हे देवी, हे भगवती, हाम्रो रक्षा गर्नु। इदं तु देव्याः कवचं देवानामपि दुर्लभं यः पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्रद्धयान्वितः।
इदं तु देव्याः कवचं देवानामपि दुर्लभं यः पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्रद्धयान्वितः।
प्रत्येक कुरालाई हामी सम्झन्छौँ देवताहरू यदि ऐश्वर्यशाली छन्, सुख भोग भोगेका छन्, तर धेरैजसोमा ती भोग भोग्नेवाला मात्रै हुन्, शक्ति सम्पन्न छन्, भोग भोग्छन्, तर यथार्थमा जो आफ्नो कर्म, नयाँ कर्म गर्नुपर्ने हो, त्यसबाट पनि उनीहरू पनि वञ्चित छन्। देवताहरूले पनि पाएका छैनन्। यो कहाँ पाइन्छ नयाँ कर्म गर्न भनेपछि मानव देहमा नै यो सम्भव छ। त्यसैले यहाँ भनिएको हो यो इदं तु देव्याः कवचम, यो जो भगवतीको देवीको यो कवच छ, देवानामपि दुर्लभम, देवानाम अपि दुर्लभम, देवताहरूलाई पनि दुर्लभ छ। यः पठेत प्रयतो नित्यम, जसले प्रयत्नपूर्वक श्रद्धा, प्रयत्नका अनेक अनेक अर्थ भए, प्रयत्नपूर्वक, सावधानीपूर्वक, श्रद्धापूर्वक जसले नित्य पढ्दछ, त्रिसन्ध्यं श्रद्धयान्वितः। त कुरा आयो त्रिसन्ध्यम तीन कालमा, बिहानीको बेलामा, मध्याह्नको बेलामा, सायंकालमा। कसरी? श्रद्धया अन्वितः, श्रद्धाले अन्वितः युक्त भएर जसले पढ्दछ के हुन्छ? दैवी कला भवेत् तस्य त्रैलोक्येष्वपराजितः जीवेत् वर्षशतं साग्रमपमृत्यु विवर्जितः।
दैवी कला भवेत् तस्य त्रैलोक्येषु पराजितः। जीवेत् वर्षशतं साग्रं अपमृत्यु विवर्जितः।
अब यहाँनिर बताइयो दैवी कला भवे तस्य, तस्य दैवी कला भवे। दैवी भन्नाले दिव्यताले भरिएका, कला भनेको यो अंश, बल, शक्ति प्राप्त हुन्छ। त्रैलोक्येष्वपराजितः, त्रिलोकेषु अपराजितः, त्रिलोकीमा पराजित हुँदैन। जीवेद वर्षशतम। अब मानवको अहिले कलियुगमा आयु कति बतायो? परम आयु 100 वर्ष। 100 वर्ष बाँच्नुभयो भने एकदम पूर्ण आयु भयो। त्यसको छेउछाउमा पनि जानुभयो भने एकदम पूर्ण आयु भयो। अब कलियुगमा के छ? यो आयु अब घट्दै जानेवाला छ, घट्दै जानेवाला हो। 100 वर्षभन्दा अब कम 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 हुँदै जान्छ। अब पछि गएर त 20-30 वर्षको परमायु बताइएको छ। अस्ति हामीले भागवतमा पनि पढ्यौँ, 20-30 वर्षको परमायुवाला हुनेछ। त हामी त भाग्यमानी छौँ, अहिले 50 भन्दा माथि गइसकेका छौँ, 60 भन्दा माथि गइसकेका छौँ, 80 भन्दा पनि माथि गइसकेका छौँ। योभन्दा ज्यादा भाग्यवाला कुरा अरू के हो? फेरि पनि हामी भगवानको चिन्तन गर्न पाएका छौँ। सबभन्दा ठुलो कुरा, खाटमा थन्किएका छैनौँ, भगवानको चिन्तन गर्न पाएका छौँ। त यहाँ के बताइयो? जीवेद वर्ष शतम, शतम 100 वर्षको आयु हुनेछ। साग्रम अपमृत्यु विवर्जित। अब यसका साथमा अपमृत्यु विवर्जित, अपमृत्यु भन्नाले जस्तै दुर्घटना आदि को मृत्यु हुन्छ, अल्पायुको मृत्यु। अब अल्पायु भन्नाले अहिले हामी सामान्य रूपमा कमकमै आयुमा मृत्यु भएकालाई अल्पायु भनेर भन्छौँ। हालाकि अर्को हिसाबले हेर्ने हो भने त्यो त त्यत्तिकै आयु लिएर आएको, हाम्रो हिसाबबाट अल्पायु भयो। त्यो आफ्नो आयु नै त्यतिकै लिएर आएको थियो जीवका रूपमा, तर पनि एक पूर्ण आयु 100 वर्षको दिएको छ भनेपछि आधाभन्दा कममा मृत्यु यदि हुन्छ भने अल्पायुको रूपमा नै हामीले मान्नु पर्दछ। त यो अपमृत्यु विवर्जित अनेक प्रकारका दुर्घटना आदि, अकाल आदि, सर्पदंश आदिबाट हुने मृत्युबाट रक्षा हुन्छ।
नश्यन्ति व्याधयः सर्वे लूता विस्फोटकादयः स्थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम्।
नश्यन्ति व्याधयः सर्वे लूता विस्फोटकादयः स्थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम्।
अरू के केबाट रक्षा हुन्छ? नश्यन्ति व्याधयः सर्वे, सर्वे व्याधयः नश्यन्ति। शरीरका बाहिर देखिनेवाला यी व्याधि अनि मनका भित्र देखिने, हृदयका भित्र, शरीरका भित्र देखिनेवाला रोग के भए? आधि, आधि व्याधि भन्छौँ नि। बाहिर देखिनेवाला रोग व्याधि, भित्रका रोग आदि, यी सबैबाट रक्षा गर्नुहुन्छ। या यी नश्यन्ति भनेको यो आफै समाप्त भएर जान्छन्। अरू के? लूता विस्फोटकादय, यी लुतो आदि, विस्फोटक आदि, यी कुष्ठ आदिका जो रोग छन्, यी दीर्घ रोग इत्यादि, यी सबै नष्ट भएर जान्छन्। अब अनेक प्रकारका विष बताइए। स्थावर भनेको वृक्ष आदि, वनस्पति आदि जो विषैला वनस्पतिहरू छन् त्यसबाट रक्षा हुन्छ। जङ्गमम भन्ने चल्नेवाला, चल्ने फिर्ने सर्पबिच्छी आदि जस्ता यस्ताबाट उत्पन्न हुनेवाला विषबाट पनि रक्षा हुन्छ। अनि यस्तै कृत्रिमम, कृत्रिम रूपले बन्नेवाला विषबाट पनि रक्षा हुन्छ। त यसलाई माथि भनियो नश्यन्ति। यो अनेक प्रकारका जसरी पनि विष जहाँबाट उत्पन्न भयो। अहिले त के छ, हाम्रो भोजनमा पनि विष, भोजनमा छैन विष, भोजनमा पनि त बनेर आयो विष। अनि यो सबै रक्षा गर्नुहुन्छ। अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरा खेचरा शैव जलजाश्चोपदेशिका।
अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरा खेचरा चैव जलजाश्चोपदेशिका।
अभिचाराणि सर्वाणि भनेको यो तन्त्र इत्यादि गर्ने, मसान विद्या गर्ने, भूत आदि यो लगाउने भगाउने हैन, कसैका आदि प्रेत बाधा आदि इत्यादि अनेक लगाइदिने भन्छन् नि। अनि यसलाई भनियो यो तान्त्रिक अलग अलग विद्याका द्वारा यस्तो गर्नेवालालाई के भनिन्छ? अभिचार विद्या भनिने हो है। यो पनि नष्ट हुन्छ। अन्य पनि जो मन्त्रका प्रयोगका द्वारा गरिएका छन्, एउटा मन्त्र भयो, एउटा यन्त्र भयो, एउटा तन्त्र भयो, तीनवटा प्रक्रिया भए हैन। मन्त्र, मन्त्रको प्रयोग गरेर, यन्त्र जो अलग अलग यन्त्रहरू बनाएर त्यसका माध्यमले यी विभिन्न अभिचार आदि गर्दछन्। एउटा तन्त्र भने अनेक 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 के के तान्त्रिक विद्याहरू हुन्छन्, यसका द्वारा पनि अर्काको अहित गर्नेवाला विचार राखेर गरिनेवाला क्रियाहरू यी सबै नष्ट हुन्छन् भूतले। यसका साथमा भूचरा, भूचरा पृथ्वीमा विचरण गर्नेवाला यो बाधा दिनेवाला शक्तिहरू, खेचरा, खे भनेको आकाश, आकाशगामी वायुका रूपमा जो भ्रमण गर्नेवाला, आकाशमा त वायुका रूपमा नै भ्रमण गर्ने हुन्, यस्ता वाला शक्तिहरूबाट पनि रक्षा गर्नुहुन्छ।
आकाश,
जलजाश्च, जलजा जलबाट उत्पन्न हुनेवाला, अनि यसका साथमा उपदेशिका, जलजाश्चोपदेशिका, यो अनेक अनेक उपदेश आदि गर्नेवाला सिद्धादि देवताहरूका द्वारा हुनेवाला कोही विघ्न बाधाहरू यसबाट पनि रक्षा गर्नुहुन्छ। सहजा कुलजा माला डाकिनी शाकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबला।
सहजा कुलजा माला डाकिनी शाकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबला।
सहजा कुलजा, सहजाको अर्थ भयो, यसलाई दुई उसमा बाँट्नुहोस्। सहजा, सह माने सँगै, जा माने उत्पन्न हुनेवाला। अर्थ के भयो त? हामी उत्पन्न भयो, हाम्रा सँगसँगै कोही दोष उत्पन्न भयो, यस्तो पनि यो अभिचार इत्यादिका प्रक्रियाबाट है त। सहजा कुलजा, कुलको कोही परम्परागत दोष। माला, माला भनेको यो कण्ठमाला इत्यादि लगाइदिएर। अब यी डाकिनी साकिनी भनेका यी तान्त्रिक आदिका द्वारा गरिनेवाला हो। अन्तरिक्ष चरा, अन्तरिक्षमा चरा विचरण गर्नेवाला। घोरा एकदमै ज्यादा भयानक। डाकिन्यश्च अनेक प्रकारका डाकिनीहरू। महाबला यो महाबलशाली, यिनीहरूको पनि कवच धारण गर्नेवालालाई स्पर्श गर्न सक्दैनन्। सहजा कुलज माला डाकिनी शाकिनी तथा अन्तरिक्ष चरा घोरा डाकिन्यश्च महाबला। ग्रह भूत पिशाचाश्च यक्ष गन्धर्व राक्षसा ब्रह्म राक्षस बेताला कूष्माण्डा भैरवादयः।
ग्रह भूत पिशाच यक्ष गन्धर्व राक्षसा ब्रह्म राक्षस वेताला कूष्माण्डा भैरवादयः।
ग्रह सम्बन्धी दोष पनि केही हुँदैन, भूत पिशाच आदिको पनि डर हुँदैन। यक्ष गन्धर्व राक्षस, हालाकि यो भूत पिशाच यक्ष राक्षस गन्धर्व आदि यी सबै यी उच्च श्रेणीका हुन्, मानवभन्दा पनि माथि। यो दुई प्रकारका, एक त यी राक्षस आदि मानवादिलाई सताउनेवाला, एउटा उच्च कोटिका यी आकाशमा भ्रमण गर्नेवाला। यक्ष गन्धर्व राक्षस आदिबाट पनि केही डर हुँदैन। ब्रह्म राक्षस बेताला, बेताल लगो, ब्रह्म राक्षस बेताल कुष्माण्डा यनामा त यी देवताहरू, अनि भैरवादय यस प्रकारका जो देवताहरू छन् यिनीहरूबाट पनि कुनै बाधा हुँदैन यदि कवचलाई धारण गरिएको छ भने। नश्यन्ति दर्शनात् तस्य कवचे हृदि संस्थिते मानोन्नतिर्भवेद् राज्यस् तेजो वृद्धिकरं परम्।
नश्यन्ति दर्शनात्तस्य कवचे हृदि संस्थिते मानोन्नतिर्भवेद्
यदि कवचलाई धारण गरिएको छ, दैनिक पाठ गर्नुहुन्छ, पाठ गर्दा गर्दै स्मरण भइहाल्छ। स्मरण हुनुलाई भनियो कि हृदय संस्थिति, यदि कवच हृदयमा स्थापित गरिएको छ, नश्यन्ति दर्शनात् तस्य, यी सबै कुराहरू सबै विघ्न बाधाहरू नाश भएर जान्छन्। मानोन्नतिर भवेत राज्य, राज्ञ राजाबाट पनि मानोन्नति भए। मानोन्नति भन्नाले मान सम्मान प्राप्त हुन्छ। अब राज्ञा भन्नाले सरकारबाट, देशबाट, समाजबाट, यसबाट मानोन्नति हुन्छ, मान सम्मान प्राप्त हुन्छ। तेजो वृद्धि करम परम, अनि यस्तो व्यक्ति कवचले युक्त भएको तेजलाई प्राप्त गर्दछ, वृद्धिलाई प्राप्त गर्दछ। कस्तो? परम, एकदमै श्रेष्ठ तेजलाई प्राप्त गर्दछ। यशसा वर्धते सोपि कीर्तिमण्डित भूतले जपे सप्तशतीं चण्डीं कृत्वा तु कवचं पुरा।
यशसा वर्धते सोऽपि कीर्तिमण्डितभूतले जपेत् सप्तशतीं चण्डीं कृत्वा तु कवचं पुरा।
यशसा वर्धते, जो यश प्राप्त हुन्छ, कीर्ति प्राप्त हुन्छ, नाम चारैतिर फैलिन्छ, सह अपि वर्धते, त्यसले वृद्धिलाई प्राप्त गर्दछ। कीर्ति मण्डित भूतले, भूतले पृथ्वीमा कीर्ति मण्डित, कीर्ति फैलिन्छ। मण्डितको अर्थ हो त्यसले शोभा प्राप्त गर्दछ। कसैको नाम फैलियो, कसैको मान फैलियो, कसैको यश फैलियो भने त्यो नै त्यसको शोभा हो, त्यो नै त्यसको आभूषण हो। त्यसैले जपे सप्तशतीं चण्डीं, यो चण्डीको पाठ गर्ने बेलामा, सप्तशती चण्डीको पाठ गर्ने बेलामा यसभन्दा पहिले कृत्वा तु कवचम पुरा, पहिले कवचलाई गर्नु, कवचलाई गरेपछि सप्तशतीको पाठ गर्नु। अब हजुरलाई लाग्ला कि नियमका रूपमा रह्यो भने एक दिन कवचको पाठ गरेर अरू दिन अरू अध्यायको पाठ गर्न पनि हुन्छ भन्ने कुरा यहाँ हामीले भनेका छौँ। अब यसमा यसको महिमालाई देखेर हजुरलाई आफै लाग्ला किन म अरू दिन छोडौँ, यो नवै दिन यसको कवचको म पाठ गरौँ यसको महिमाका अनुसारले। त्यसैले पाठ गर्नुभन्दा पहिले यी कवचका श्लोकहरूलाई पनि स्मरण गरिहाल्नुहोला। यावद् भूमण्डलं धत्ते सशैला वनकाननं तावत् तिष्ठति मेदिन्यां सन्ततिः पुत्र पौत्रिकी।
यावद् भूमण्डलं धत्ते सशैलवनकाननं तावत् तिष्ठति मेदिन्यां सन्ततिः पुत्रपौत्रिकी।
अब जसले पाठ गर्दछ त्यसको अंश, त्यसको वंश यो धराधाममा कहिले पनि टुट्दैन, अटुट रूपमा रहिरहन्छ। मेरो वंश रहिरहनुको अर्थ के हो? म छु नि त्यहाँ, मेरो त निश्चित होला एक समयपछि म जाउँला, तर मेरो वंश अगाडि बढेको छ भने त्यसका माध्यमले म त्यहाँ उपस्थित छु। यावद् भूमण्डलम धत्ते, जबसम्म यो पृथ्वीमा रहेका छन्, सशैल वनकाननम, शैल पर्वतहरू, वनहरू, यी ठुल्ठुला जङ्गलहरू, तावत् तिष्ठति मेदिन्याम, मेदिन्याम पृथ्वीमा तावत् तबसम्म तिष्ठति रहन्छ, सन्तति पुत्र पौत्रिकी, पुत्र पौत्रादिले युक्त भएर त्यसको सन्तति तबसम्म रहिरहन्छ। अब अर्थ के भयो? जबसम्म यी वन जङ्गलहरू छन्, पर्वतहरू छन् भने यी त प्रलयमा जाने हुन्, प्रलयमा मात्रै समाप्त हुने हुन्। अर्थात् लामो अवधिसम्म त्यसका सन्तानहरू जीवित रहन्छन्। देहान्ते परमं स्थानं यत् सुरैरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादतः।
देहान्ते परमं स्थानं यत्सुरैरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादतः।
देहान्ते परमं स्थानं प्राप्नोति। देहको अन्त भयो तर त्यो जीव त छँदैछ। यो शरीर गयो, यो शरीर गयो, जो जीवात्मा छ त्यसले देहान्ते यो देह समाप्त भएपछि परमं स्थानं प्राप्नोति। परम भन्नाले उच्च स्थान प्राप्त गर्दछ। कस्तो उच्च स्थान प्राप्त गर्दछ? यत सुरैरपि दुर्लभम, यत सुरैः अपि, जो स्थान देवताहरूलाई पनि दुर्लभ छ त्यस्तो परमं स्थानं प्राप्नोति, त्यस्तो श्रेष्ठ स्थानलाई प्राप्त गर्दछ। प्राप्नोति पुरुषो, पुरुषो यहाँ त्यसका लागि कवचलाई पाठ गर्नेवालाका लागि यहाँ भनिएको छ। प्राप्नोति नित्यम, नित्य प्राप्त गर्दछ। कसरी प्राप्त गर्दछ? किनकि यो कवचका प्रसादले, महामायाको प्रसन्नताले त्यसले प्राप्त गर्ने हो। यो कवचको पाठ गरेपछि हामीले आफूलाई आफ्नो वरिपरि अगाडि पछाडि सबै कुरालाई हामी भगवतीमा अर्पित गरिदिन्छौँ। हे भगवती हाम्रो रक्षा गर्नु। त महामाया प्रसादतः, महामायाका प्रसादले परम स्थान त्यसले प्राप्त गर्दछ। लभते परमं रूपं शिवेन सह मोदते। ओम।
लभते परमं रूपं शिवेन सह मोदते।
श्लोकको जहाँ अङ्क लेखेको हुन्छ नि, जस्तै यहाँ 56 लेखियो, त्यसभन्दा पहिले आउनेवाला पुरा पाठ गर्नु हैन। त्यो ओम पनि त्यसैको अङ्ग भयो। हालाकि प्रारम्भ जसरी हामीले गरेका थियौँ, यो कवचको प्रारम्भ भयो, त्यहाँबाट पनि ओमबाट भयो। यो ओमबाट रक्षित छ, ओमबाट कवचित छ है त। लभते परमं रूपम, परम एउटा, परमको अर्थ श्रेष्ठ, श्रेष्ठ रूपलाई प्राप्त गर्दछ। शिवेन सह मोदते, शिवेन भगवान शिवका साथमा मोदते, मोदते को प्रसन्नपूर्वक रहन्छ, प्रसन्न रहन्छ, आनन्दले रहन्छ। अब या भगवान शिवका साथमा भगवान शिवको कुनै पार्षद बनेर रहन्छ, पार्षद सँगसँगै सेवक बनेर रहन्छ। त यस प्रकारले यो भगवती देवीको यो कवचको यो स्वाध्याय यहाँ पूर्ण भयो। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम। अब जसरी सप्तशतीका अङ्ग बताइए, कवच, अर्गला, कीलक, तीन रहस्य। त एक अङ्गका बारेमा हामीले यहाँ पढ्यौँ। अब यो जो पुस्तक छ गीता प्रेसबाट प्रकाशित भएको जो दुर्गा सप्तसती छ, यसको हामी प्रारम्भदेखि पढेर जाँदैछौँ, अन्तिमसम्म जान्छौँ, अन्तिम पानासम्म पढ्छौँ। यसका बीचमा जे जे आए सबै पढेर जान्छ। अब सहज होला असहज होला, जसो भए पनि अब त्यो आवश्यक होला या नहोला, तर हामीले के गर्ने गरेका छौँ, कुनै पुस्तकलाई, ग्रन्थलाई हामीले प्रारम्भ गर्यौँ भने आद्योपान्त त्यसलाई हामीले पढेर जान्छौँ। त्यस्तै त्यो हजुरका जानकारीका लागि अब हामी अर्गला स्तोत्रलाई प्रारम्भ गर्छौँ। अध अर्गला स्तोत्रम्। ॐ अस्य श्री अर्गला स्तोत्र मन्त्रस्य विष्णु ऋषिः, अनुष्टुप् छन्दः, श्री महालक्ष्मी देवता, श्री जगदम्बा प्रीतये सप्तशती पाठाङ्गत्वेन जपे विनियोगः।
ॐ अस्य श्री अर्गला स्तोत्र मन्त्रस्य विष्णुऋषि अनुष्टुप् श्री महालक्ष्मी देवता श्री जगदम्बा प्रीतये सप्तशती पाठाङ्गत्वेन जपे विनियोगः।
अब यहाँ अर्गला स्तोत्रका बारेमा बताइयो। अब जुन स्तोत्रका बारेमा जुन श्लोकका अगाडि पछाडि विनियोग हुन्छ त्यो श्लोकका बारेमा यदि छन्द भनियो, ऋषि भनियो, देवता भनियो भने त्यो श्लोक के बन्न जान्छ? मन्त्र बन्न जान्छ। फेरि श्लोक श्लोक रहेन, अब मन्त्र भयो, किनकि त्यसका ऋषि, छन्द, देवताको बारेमा उल्लेख गरिएको छ। त्यस्तै यहाँ भनियो अर्गला स्तोत्र, स्तोत्र त हो, साथमा के भनियो? मन्त्रस्य, मन्त्र हो यो, स्तोत्र मात्रै होइन। विष्णु ऋषि, कवचका ऋषि को थिए? ब्रह्माजी, हैन? यी तीन कवच, अर्गला, कीलक, यसका तीन ऋषि भए ब्रह्मा, विष्णु, महेश, है। त्यसैले तिनैको पाठ गर्नुपर्छ। विष्णु ऋषि, अनुष्टुप छन्द। छन्दमा कहीँ फरक हुन सक्छ, नहुन सक्छ, तर ऋषि फरक फरक बताइए। अनि देवता पनि फरक फरक बताइन्छ। हेरिहालौँ एकपटक, हजुरहरू यो कुरालाई निश्चित गर्नु हो। कवच पाठ गर्यौँ, कवच पाठमा के बताइयो? चामुण्डा देवता, हैन? कवचमा चामुण्डा देवता। यहाँ के बताइयो? महालक्ष्मी देवता। यस्तै आउनेवाला कीलकमा के बताइयो? महासरस्वती देवता। फरक फरक बताइयो, देवता फरक बताइयो, ऋषि फरक बताइयो, छन्दहरू मिल्न सक्छन्, छन्दलाई छोडिदिनुस्। श्री महालक्ष्मी देवता, देवता को हुन् त? यो अर्गलाका महालक्ष्मी हुन्। त यो सबैमा यो कसका लागि हामीले यो पाठ गरिरहेका छौँ? श्री जगदम्बा प्रीतये, भगवती जगदम्बाको प्रीतिका लागि, प्रीतये प्रसन्नताका लागि, प्रीतयको अर्थ प्रसन्नताका लागि। सप्तशती पाठाङ्गत्वेन, यो सप्तशतीको पाठका अङ्गत्वेन, यो अङ्ग हो, षडङ्ग मध्ये एक अङ्ग हो। अङ्गत्वेन, अङ्गलाई छोड्नु हुँदैन। अङ्गलाई छोडेर अगाडि बढ्न सकिएला? भन्नुहोस् त, सकिँदैन नि। अङ्ग त साथ लिएर जानु पर्यो नि त। यस्तै अङ्गलाई छोड्नु हुँदैन। अङ्गत्वेन जपे विनियोग, आचमन जपिदिनुहोस्, तल छोडिदिनुहोस्। विनियोग भनेपछि तल छोडिदिनु पर्छ। ओम नमश्चण्डिकायै।
ॐ नमः चण्डिकायै।
मार्कण्डेय उवाच।
मार्कण्डेय उवाच।
ॐ जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
अब यो जो मन्त्र बडा प्रख्यात मन्त्र छ, यसलाई उच्चारण गर्ने बेलामा एकपटक हजुरले यो सप्तशती पाठ गर्ने बेलामा के विचार गर्नुहोला भने ज्यादा नसके पनि ह्रस्वलाई ह्रस्व पढ्नुहोला, दीर्घलाई दीर्घ पढ्नुहोला। अरू कुरा नसके पनि धेरै कुराहरू पनि छन्, सकारका कुराहरू छन्, स स स हैन, यो कहीँनिर नहोला, स स स यसरी 3 स। अनि ह्रस्व दीर्घलाई चाहिँ नछोड्नु होला। दीर्घलाई ह्रस्व पढिदिनु भयो, ह्रस्वलाई दीर्घ पढिदिनु भयो भने फरक पर्छ। दिनलाई दिन पढिदिनु भयो भने दिन दिनको कुरा हो, दिन भनेको दिन दुखी गरिब हैन, अर्थ फरक पऱ्यो कि परेन?
गरिब।
यस्तै सम्झिनु होला। अब यहाँनिर जयन्ती दीर्घ छ, मङ्गला ला दीर्घ भयो, काली काली कपालिनी, त यसलाई यो सबै दीर्घ भएका कारणले कहीँनिर उच्चारण गर्नुहुन्छ भने रोकिएर गर्नुहोला, तल पनि दीर्घ छ। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। अन्तिममा के भनियो? नमोस्तुते। ओमबाट प्रारम्भ भयो है। ओम चण्डिका देवीलाई नमस्कार छ, नमस् चण्डिकाय। अब मार्कण्डेय ऋषिले यहाँ भन्दै हुनुहुन्छ, मार्कण्डेय ऋषिले यहाँ भन्नुभएको छ, ओम जगदम्बिकाको स्मरण गर्यौं, परब्रह्म परमात्माको स्मरण गर्यौं। जयन्ती, जयन्तीको अर्थ हो जयशालिनी, जयति सर्वोत्कृष्टेन वर्तते इति जयन्ती। जयन्तीको अर्थ भयो जसको सर्वत्र जय हुन्छ अनि जो सर्वोत्कृष्ट रूपमा जो विराजित हुनुहुन्छ यस्ती देवी सबै प्रकारले सर्वोत्कृष्ट भनेपछि त कुरा खतम भयो नि, सर्वोत्कृष्ट रूपले बस्नु भएकी देवी है, यस्ती देवीलाई नमोस्तुते। प्रत्येकमा नमोस्तुते है त। ओम जयन्ती नमोस्तुते, यो व्याख्या गर्ने बेलामा मात्रै, श्लोक पढ्ने बेलामा होइन, हैन। जयन्ती नमोस्तुते, मङ्गला नमोस्तुते। मङ्गलाको अर्थ हो सबै प्रकारको मङ्गल दिनेवाला। मङ्गम जनन मरणादि रूपम सर्पणम भक्तानाम लाति गृह्णाति नाशयति या सा मङ्गला मोक्षप्रदा। जो भक्तहरूको मङ्गल गरिदिने, मङ्गल कसरी गरिदिने भनेपछि जन्म मरणको जो यो भवबन्धन छ, यो संसारको चक्र छ, यसैलाई नाश गरिदिने वाली यस्ती। त यो कब हुन सक्छ? जब यो भवबन्धनको चक्र कब टुट्छ? जब मोक्षको प्राप्ति हुन्छ। त मङ्गलाको मूल अर्थ भयो मङ्गल गर्ने। मङ्गल कसरी गर्ने? मोक्षदायिनी भगवतीलाई नमस्कार छ। ओम मंगला नमोस्तुते। अब आयो ओम काली नमोस्तुते। अब काली भन्नाले हामीले बुझेका छौँ भगवती काली देवीलाई नमस्कार छ। त यहाँनिर काली भन्नेवाला शब्दबाट के बुझ्नु होला? कलयति भक्ष्ययति प्रलयकाले सर्वम इति काली। कलयतिको अर्थ हो, कालीको कलको अर्थ हो भक्षण गर्नु, कलको अर्थ भक्षण हो। कलयति भक्ष्ययति प्रलयकाले सर्वम इति काली, जो प्रलयकालमा सम्पूर्ण सृष्टिलाई गाँस बनाउँछिन्, यानि कि आफ्नै उदरमा लीन गर्दछिन्। यस प्रकारकी उनै काली देवीलाई नमोस्तुते नमस्कार छ। ओम भद्रकाली नमोस्तुते, भद्रकालीलाई नमस्कार छ। अब काली त काली, कालीमा के जोडियो? भद्र शब्द जोडियो। भद्रको अर्थ हो कल्याण, मंगल, सुख। अब यो भद्रकालीको अर्थ हेरौँ। भद्रम मंगलम सुखम वा कलयति स्वीकरोति भक्तेभ्यो दातुम इति भद्रकाली सुखप्रदा। के अर्थ भयो? आफ्ना भक्तहरूलाई दिनका लागि भद्र, भद्र भन्छ कल्याण, सुख वा मंगललाई स्वीकार गर्दछिन्, यानि आफ्ना भक्तहरूलाई मंगल दिनेवाली यस्ती सुख दिने भद्रकाली। ये अलग अलगका अर्थ आए है त। ओम कपालिनी नमोस्तुते। अब कपालिनीको अर्थ भयो कपाललाई धारण गरेकी, हैन? अब कपाललाई हातमा धारण गरेको पनि हुन सक्छ, कपाललाई माला बनाएर धारण गरेको पनि हुन सक्छ। दुष्टहरूको विनाश गरेर हे माता हाम्रो रक्षा गर, यस्ती कपालिनी देवीलाई नमस्कार छ। ओम दुर्गा नमोस्तुते, दुर्गा देवीलाई नमस्कार छ। त कसलाई दुर्गा भन्यो? दुःखेन अष्टाङ्ग योग कर्म उपासना रूपेण क्लेशेन गम्यते प्राप्यते या सा दुर्गा। दुःखेन गम्यते दुर्गा, दुःखेन प्राप्यते दुर्गा, बडा दुःखले प्राप्त हुने वाली देवी। अष्टाङ्ग योग गर्छौँ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, अन्य पनि अन्य कर्म उपासनाहरू, हैन, ज्ञान कर्म गर्छौँ, भक्ति कर्मका पछि हामीले लागिरहेका हुन्छौँ, अन्य पनि उपासना गर्छौँ, नित्य उपासना गर्छौँ, बिहानको पूजादेखि साँझको आरती, यी सब उपासना पद्धतिमा आउँछ। हवन आदि गर्छौँ, यज्ञ गर्छौँ। त यो सबै उपासना, यी सबै कठोर साधनाहरू हुन्। यस्तो साधना गरेपछि जो देवी प्राप्त हुन्छन् उनै जगदम्बिकाको नाम दुर्गा हो, हैन? या छोटोमा यदि लामो भयो है, दुखेन गम्यते इति, बस दुखेन गम्यते प्राप्यते इति, जसलाई बडा कष्टले साधनाका साथमा, आराधनाका साथमा, आराधना जोडिदिए मैले, आराधनाका साथमा जसलाई प्राप्त गर्न सकिन्छ उनी दुर्गा, यस्ती देवीलाई नमस्कार छ। ओम क्षमा नमोस्तुते, क्षमा देवीलाई नमस्कार छ। क्षमते सहते भक्तानाम अन्येषां वा सर्वान अपराधान जननीत्वेन अतिशय करुणामय स्वभावाद इति क्षमा। अब के भन्यो त? क्षमते सहते भक्तानाम, अब सबै सम्पूर्ण जगतकी माता हुनुहुन्छ। अब माता भएपछि त माताले आमाले त सबै कुरा सहनु पर्यो। आफ्ना छोराको सबै प्रकारको पीडा, दुःख, कष्ट सब माताले सहन गर्छ। जति बदमास भएपछि पनि माताले थोडी भन्नुहुन्छ मेरो छोरा बदमास छ, मेरो छोरा राम्रै छ भन्नुहुन्छ। त माताको स्वभाव जो छ करुणामय हुन्छ। त करुणामय स्वभाव भएका कारणले आफ्ना छोराहरूलाई, छोरा भनेका भक्तहरूलाई, उनीहरूले गरेको सबै प्रकारको अपराध, आमाको काखमा बसेको बच्चाले आमाको छातीमा जोरले लात्ती हिर्काएपछि आमाले के दण्ड दिनुहुन्छ? आमाले झन् खुसी साथ माया गर्नुहुन्छ, हैन? यस प्रकारकी माता जसले आफ्ना छोराको, भक्त भनेका छोरा हुन्, उनको अपराधलाई क्षमा गरिदिनुहुन्छ, यस्ती माताको नाम हो क्षमा। ओम शिवा नमोस्तुते। शिव कल्याणकारक, शिव कल्याणकारिणी, कल्याण गर्नुहुने जगदम्बालाई यहाँ शिवा भनिएको छ। ओम धात्री नमोस्तुते। धात्री धारण गर्ने वाली, सबैलाई यो सारा सृष्टिलाई जति पनि यो प्रपञ्चात्मक यो जगत जति देखिएको छ सबैलाई धारण गर्ने वाले भगवतीको नाम धात्री हो। ओम स्वाहा नमोस्तुते। स्वाहा देवीका रूपमा, स्वाहाको अर्थ के हो? सुहुतमस्तु, यो मैले दिएको यो चरु सुहुत होस्, राम्ररी आहुत होस्। अब त्यो राम्ररी आहुत कब हुन्छ? जब त्यहाँबाट यज्ञ भागलाई तत्तत् स्थानमा पुर्याइन्छ। तत्तत् हामीले त यहाँबाट ओम गं गणपतये नमः स्वाहा अग्निलाई दिदियो। अरे अग्निको जिम्मेवारी कति छ यो बुझ्नुहोस् नि। स्वाहा भन्यो, स्वाहा देवीलाई दिदियो, माते यो पुर्याइदिनु है गणेशजीलाई, यो बुझ्नुहोस् है कहिले कुरा। हामीले त यहाँ फाल्यो, अब त्यो जहाँ दिनुपर्ने हो त्यहाँ दिएन भने जाला त्यहाँ, हामीले अर्कातिर ध्यान छ, स्वाहा गरिदियो, हात कहाँ गयो? त्यो यज्ञ मण्डपबाट बाहिर, दिनुपर्ने भित्र, भित्र प्रतीक्षा गरेर बसेकी छिन् भगवती देवी, अग्निदेव सब। मैले त त्यो देवतासँग पुर्याउनु पर्ने हो, त हजुरले बाहिरै आहुति गरिदिनुहुन्छ, भित्र पुग्दैन, त्यो त्यहाँसम्म जाँदैन। त यहाँ के हो? स्वाहा सुहुतम अस्तु इति। यो स्वाहा भनेपछि त्यसलाई ग्रहण गरेर तत्तत् देवताहरूको पोषण गरिदिनु हुने भगवतीको नाम हो माताजीका रूपमा, जगदम्बिकाका रूपमा स्वाहा। यस्तै भगवती स्वाहा देवीलाई नमोस्तुते। स्वधा नमोस्तुते। अब पितृहरूका लागि स्वधा रूपले स्वीकार गर्नुहुन्छ। भगवती सर्वत्र हुनुहुन्छ, हवन गर्नुहुन्छ त्यहाँ स्वाहाका रूपमा तयार, तर्पण गर्नुहुन्छ स्वधाका रूपमा तयार। स्वधा रूपले श्राद्धलाई स्वीकार गर्नुहुन्छ, तर्पणलाई स्वीकार गर्नुहुन्छ, पितृहरूलाई पुष्ट गरिदिनुहुन्छ। यस प्रकारकी स्वधा देवीलाई नमस्कार छ। उच्चारण गरौँ। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।
नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।